आजको समयमा विद्यार्थी अनलाइन स्टडी गरिराखेका हुन्छन्, तर अनलाइन स्टडी गर्दाखेरि विद्यार्थीले पढ्न त पढ्छन्, बुझ्न पनि बुझ्छन्, तर विद्यालयले चाहिँ विद्यार्थीले कति जान्यो भनेर उसलाई मूल्याङ्कन गर्न, सहज तरिकाले मूल्याङ्कन गर्न समस्या भइराखेको अवस्था छ। हो, त्यही भएर आज हामीले विद्यालयले विद्यार्थीको मूल्याङ्कन विद्यालयमै बसेर कसरी गर्न सक्छ, अनलाइन विधिबाट कसरी गर्न सक्छ, कुन कुन एप प्रयोग गरेर, कुन माध्यमले कसरी प्रश्नपत्र चाहिँ विद्यार्थीको हातसम्म पुर्याएर, अनलाइन माध्यमबाट हातसम्म पुर्याएर कसरी विद्यालयले विद्यार्थीको सटिक मूल्याङ्कन, एकदम म्याक्सिमम राम्रो किसिमको मूल्याङ्कन चाहिँ विद्यालयले कसरी गर्न सक्छ भनेर म एउटा उपायसहित यहाँहरूको समक्ष उपस्थित भएको छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, यो भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला।
Technical Idea.
Hello guys, welcome to Technical Idea. So आज हामी यहाँहरूका समक्ष कसरी विद्यालयले विद्यार्थीको मूल्याङ्कन परीक्षा गराएर कसरी सटिक मूल्याङ्कन गराउन सकिन्छ भनेर जानकारी लिएर आएका छौँ। जुम, गुगल मिट आदि एपहरू चाहिँ विद्यार्थीलाई पढाउनको लागि सजिलो छ, तर त्यसबाट विद्यार्थीको मूल्याङ्कन गर्न अलि असहज हुने गर्दछ। त्यसबाट मूल्याङ्कन गर्दाखेरि विद्यार्थीले नक्कल गर्न सक्ने सम्भावना पनि केही हदसम्म रहने गर्दछ। त्यही भएर म आज यहाँहरूका समक्ष फेसबुक मेसेन्जर प्रयोग गरेर विद्यार्थीको मूल्याङ्कन कसरी गर्न सकिन्छ, सटिक मूल्याङ्कन, एकदम सही मूल्याङ्कन चाहिँ विद्यार्थीको कसरी गर्न सकिन्छ भनेर त्यस्ता जानकारी लिएर आएको छु। त्यसका लागि पहिलो स्टेप रहेको छ creation of Facebook account and Messenger. विद्यार्थीले र शिक्षकले चाहिँ दुवैजनाले फेसबुक एकाउन्ट क्रिएट गर्नुपर्नेछ। फेसबुक एकाउन्ट मार्फत विद्यार्थी र शिक्षक चाहिँ जोडिनु पर्नेछ। त्यस्तै दोस्रो स्टेप रहेको छ grouping student in Messenger according to class. जुन कक्षाको परीक्षा गराउन चाहनु भएको शिक्षकले हो ती कक्षाका विद्यार्थीहरूलाई चाहिँ मेसेन्जरमा एउटा ग्रुप बनाएर एउटै ग्रुपमा समावेश गराउनु पर्नेछ। त्यस्तै अर्को स्टेप रहेको छ अब्जेक्टिभ क्वेसन प्रिपरेसन। यस स्टेपमा चाहिँ शिक्षकले अब्जेक्टिभ क्वेसन प्रिपेयर गर्नुपर्नेछ। अब्जेक्टिभ क्वेसन भन्नाले त्यसमा टिक मार्क हुन सक्छ, म्याच the following हुन सक्छ, ट्रु फल्स हुन सक्छ। त्यस्ता किसिमका क्वेसन चाहिँ शिक्षकले प्रिपेयर गर्दाखेरि विद्यार्थीलाई उत्तर दिन पनि सजिलो हुने गर्दछ अनि शिक्षकलाई इभ्यालुएसन गर्न, चेक गर्न पनि सजिलो हुने गर्दछ। त्यस्तै अर्को स्टेप रहेको छ prepare same question for every student but questions order can be changed. त्यो भन्नाले प्रत्येक विद्यार्थीलाई उही प्रश्न सोधिनेछ, तर ती प्रश्नपत्रमा चाहिँ ती प्रश्नहरूको क्रम चाहिँ कुनैलाई एउटा क्रममा सोधिनेछ भने कुनै अर्को विद्यार्थीलाई अर्को क्रममा सोधिनेछ। विद्यार्थीको संख्या अनुसार त्यो अर्डरलाई पनि चेन्ज गर्न सकिनेछ। एउटै अर्डरमा सोद्धाखेरि विद्यार्थीले नक्कल गर्न सक्ने सम्भावना हुन्छ। अनलाइन इक्जाम दिँदाखेरि चाहिँ विद्यार्थीले एक अर्कालाई चाहिँ क्वेसन आदान प्रदान गर्ने, एन्सर आदान प्रदान गर्ने सम्भावना हुन्छ। त्यही भएर प्रश्नहरू त्यही सोध्ने, तर ती प्रश्नहरूको अर्डरलाई चेन्ज गर्न सकिन्छ, अप्सनहरूलाई यताउति राख्न सकिन्छ। हो, त्यस्तो गर्नाले नक्कल गर्न सक्ने सम्भावना कम हुन्छ। त्यस्तै अर्को स्टेप रहेको छ save those order change question in a folder. जस्तै फर इक्जाम्पल 20 जना विद्यार्थीको परीक्षण लिँदै हुनुहुन्छ भने ती सोधिने प्रश्नलाई चाहिँ 20 ढङ्गले, 20 किसिमले चाहिँ त्यसको अर्डरहरू, क्वेसनहरूको अर्डर चेन्ज गरेर अगाडि नै तयार पारेर अलग्गै एउटा फोल्डरमा 20वटा त्यही सब्जेक्टका तिनै प्रश्नहरूलाई चाहिँ 20वटा अर्डर चेन्ज भएका प्रश्नपत्रलाई चाहिँ एउटा फोल्डरमा सुरक्षितसित राख्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि प्रश्नपत्रहरू तयार हुनेछन् अनि हामी शिक्षकहरू र विद्यार्थीहरू चाहिँ परीक्षाका लागि रेडी हुनेछन्। परीक्षा सुरु गर्नुभन्दा पहिले शिक्षकले चाहिँ विद्यार्थीलाई यदि भिडियो कल मार्फत इक्जाम गराइराखेको अवस्थामा, विद्यार्थीले लेखिराखेको अवस्थामा यदि विद्यार्थी क्यामेराभन्दा बाहिर जान्छ, अरूसित कुरा गर्छ भने त्यो विद्यार्थीको परीक्षा रद्द हुनेछ भनेर विद्यार्थीलाई जानकारी गराउनु पर्नेछ। तत्पश्चात अनि विद्यार्थीलाई चाहिँ क्वेसन सेन्ड गर्नुपर्नेछ। इक्जाम सुरु गर्दाखेरि सबैभन्दा सुरुमा शिक्षकले अघि त्यो ग्रुप बनाउनु भएको थियो नि, हो त्यो ग्रुप बनाएको विद्यार्थीको त्यो ग्रुपमा चाहिँ भिडियो कल गरेर इक्जाम सुरु गर्न सक्नुहुनेछ। त्यसपछि शिक्षकले चाहिँ त्यो अघि तयार पार्नु भएको 20वटा प्रश्नपत्रहरू, छुट्टै छुट्टै किसिमका प्रश्नपत्रहरू विद्यार्थीलाई ग्रुपमा होइन कि अलग अलग आफ्नो आफ्नो पर्सनल्ली, इन्डिभिजुअल्ली चाहिँ शिक्षकले विद्यार्थीलाई त्यो तयार पारेको प्रश्न चाहिँ पठाउनु पर्नेछ। त्यसपछि सम्पूर्ण विद्यार्थीले त्यो प्रश्न पाइसकेको जानकारी शिक्षकलाई भइसकेपछि शिक्षकले टाइम स्टार्ट भनेर निश्चित तोकिएको टाइम चाहिँ शिक्षकले जानकारी गराएर इक्जाम चाहिँ सुरुवात गराउन सक्नुहुनेछ। अनलाइन विधिबाट परीक्षा गराउँदाखेरि, भिडियो कल मार्फत परीक्षा गराउँदाखेरि विद्यार्थीले फर इक्जाम्पल 1 नम्बरको प्रश्नको उत्तर चारवटा अप्सनमध्ये ए हो भने विद्यार्थीले तत्कालै ए लेखेर सेन्ड गरिहाल्न सक्नुपर्नेछ। त्यही निश्चित अवधिमा 1 मिनटभित्रमा, 2 मिनटभित्रमा चाहिँ ए लेखेर सेन्ड गर्नुपर्नेछ सबै विद्यार्थीले। अनि त्यसपछि दोस्रो नम्बरमा जानेछ, अनि दोस्रो नम्बरमा पनि विद्यार्थीले एन्सर आउने बित्तिकै सेन्ड गरिहाल्नुपर्नेछ। सो एकैचोटि सेन्ड गर्ने होइन कि एक एक गरेर एउटा 1 नम्बरको प्रश्नको उत्तर एकचोटि सेन्ड गर्ने, 2 नम्बरको अर्कोचोटि सेन्ड गर्ने, त्यसरी निश्चित अवधिमा विद्यार्थीले चाहिँ आफूले जानेको उत्तरमा राइट लगाएर, सही लगाएर पठाइसक्नुपर्नेछ। त्यसो गरियो भने विद्यार्थीले अनलाइनमै चिटिङ गर्न सक्ने सम्भावना हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो उपाय अत्यन्त उपयुक्त रहनेछ। सो यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। अनि केही प्रश्नहरू, गुनासाहरू छन् भने, केही समस्याहरू छन् भने कमेन्ट गर्न नबिर्सिनुहोला। अनि आगामी यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि अझै साथीहरूका माझ पुगोस् भन्नका लागि हाम्रो यो भिडियोलाई चाहिँ विभिन्न सोसियल मिडियाहरूमा सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।